हामीले गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्। अहिले त समुचित रूपमा भन्नुपर्दाखेरि हामी यहाँदेखि मङ्गलबजारसम्म जाँदाखेरि जति कुरा देख्छौँ त्यसको 90% भन्दा बढी प्रतिशत चाहिँ जिम्मेवारी हाम्रोमा आउँछ, स्थानीय तहको आउँछ। तसर्थ अब यी सबै कुरा हामीले एक माघले जाडो जाँदैन भने जस्तै हो, एकैचोटि गर्न त गाह्रो पर्छ, तर हामी चाहिँ निरन्तर रूपमा नथाकिकन हामी चाहिँ निरन्तर रूपमा गर्दै आइरहेका छौँ। अब यसमा चाहिँ यहाँले शिक्षाको कुरा गर्नुभयो, स्थानीय भाषामा पढ्ने मञ्चाको सभाले कार्यक्रम गरेको थियो। उहाँले मलाई देखेपछि उहाँले चाहिँ मेयर साहब तपाईँको नगरमा चाहिँ एउटा नेपाल भाषाको स्कुल खोलिदिनुहोस् न, जसरी काठमाडौँमा जगत सुन्दर सेनाकोठी भन्ने छ त्यस्तै किसिमको एउटा स्कुल खोल्नु पर्यो भनेर उहाँले अनुरोध गर्नुभयो। मैले त्यो बेला तत्कालीन अवस्थामा त्यहाँ उपस्थित राजनीतिक नेताहरूसँग पनि अनुमति लिएँ, किनभने मैले मात्र गरेर चाहिँ गाह्रो पर्छ। अनि फेरि त्यहाँको भाषा नेपाल भाषाका ज्ञाताहरू थिए, उहाँहरूसँग पनि मैले अनुमति लिएँ र मैले त्यहाँ घोषणा गरिदिएँ, ल हुन्छ आगामी शैक्षिक सत्रदेखि त्यो भनेको आउँदो वैशाखदेखि हामी चाहिँ एउटा स्कुल यो वर्षको लागि आउँदो वर्षको एउटा स्कुल चाहिँ हामी नेपाल भाषामा पढाइ हुने गरिकन हामी स्कुल स्थापना गर्छौँ भनेर त्यसको लागि चाहिँ हाम्रो यहाँ शिक्षा फाँटले चाहिँ अहिले स्टार्ट गरिसकेको छ।